ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल चढाउँ, पुष्प चढाउँ। अब हामी कथामा लाग्नेछौँ। अथ अष्टादशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिएर जलन्धरसँग युद्ध गर्न लाग्नुभयो। धेरै ठुलो युद्ध हुँदै हुँदै गयो। जलन्धरलाई युद्ध गर्न लागेको खण्डमा महादेव र जलन्धरको भयङ्कर सङ्ग्राम हुँदै गयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेको हुनाले जलन्धर शक्ति क्षीण भएर महादेवसँग युद्ध गर्न नसकेको कारणले आकाशमै गएर युद्ध गर्न थाल्नुभयो। त्यस पछाडि जलन्धरको शक्ति क्षीण भएको जानेर विष्णुले वृन्दाको सत्या डगमगाइसकेछन् भन्ने जानेर तेजिलो त्रिशूल त्रिनेत्रबाट अग्निको ज्वाला निकालेर जलन्धरलाई प्रकाश पार्नुभएको थियो, अर्थात् प्रहार गर्नुभएको थियो। जब छातीमा प्रहार भएको थियो त्यस त्रिशूलको चोटले जलन्धर मरेर अन्तपुरको चोकमा के भयो त भन्दा बीचको सेन्टरमा ठुलो शब्द गरेर पछारिन पुग्यो। जसै गरेर श्रीकृष्णजीले पुतनालाई बजार्नु भएको थियो त्यसै गरेर जलन्धरलाई महादेवले पछार्नुभयो। त्यो चरको शब्द सुनेर वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जलन्धर भएको देखि अनेक प्रकारले विलाप गर्दै रुन थालिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभएको? पापिष्ठ विष्णुले छल गर्दा मेरो आज पतिको के हुन् त भन्दा अन्त्य हुन पुग्यो भनेर भन्न थालिन्। तपाईँ बिना म प्राण राख्न सक्दिनँ, म तपाईँ कहाँ जानुभयो, म पनि उहीँ जान्छु भन्दै केश फिजाएर विष्णुको अत्यन्तै अत्यन्तै मुखमा हेरेर भन्न थालिन्, हे पापिष्ठ विष्णु, तिमीले छल गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुन परोस्, तिमी श्राप दिन्छु। झार हुन परोस् एक नम्बरमा, घाँस हुन परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। त्यसै गरेर चार थोक श्राप दिइन्। कसले त भन्दा वृन्दाले। कसलाई? विष्णुलाई। झार हुन परोस् भनेको के हुन परोस् त भन्दा सबैभन्दा पहिलाकन घाँस भनेको कुश है। त्यसै गरेर वृक्ष एउटा कल्पवृक्ष, एउटा तुलसी, तुलसी कल्पवृक्ष। त्यसै गरेर चारवटा श्रापहरू, तुलसी, कल्पवृक्ष, कुश, त्यसै गरेर ढुङ्गा भनेको शालिग्राम है। चारवटा श्राप कसले दिनुभएको? वृन्दाले। कसलाई? विष्णुलाई श्राप दिनुभयो। यसैमा पनि हामीले वृन्दा भनेको तुलसी भनेर बुझ्ने गर्दछौँ है, यसरी बुझौँ। त्यसै गरेर श्राप दिएर भनेर आफ्नो स्वामीसित गएर वृन्दाले आफ्नो देह पनि नजिकै गएर त्यहीँनिर गएर लौ न प्रभु, म हजुरसँगै वैकुण्ठ जान्छु भनेर आफ्नो प्राण त्याग गर्न पुगिन्। त्यस कारणले पतिसँगै सती आफू मर्ने चाहना राख्ने भएको हुनाले पहिले पहिले सती प्रथा पनि थियो। अब अहिले त हाम्रो नेपालमा सतीले सरापेको देश पनि भनिन्छ हामीले है, किनकि सती जानु भनेको पनि पहिले पहिले पतिको शोक बेहोर्न जीवनभरि सेतो लगाएर कुनै पतिलाई सम्झेर प्रेम अत्यन्तै प्रगाढ हुन्थ्यो। यो हामीले नकारात्मक बुझ्छौँ र मात्रै हो है, होइन भने चाहिँ पति र पत्नीसँगको प्रेमबाट छुट्टिएर बिछडिएर अर्थात् बिलौना सहेर बस्नु अत्यन्तै अत्यन्तै अप्ठ्यारो लाग्ने भएको हुनाले के नै होला र एकैछिन नजलाउँला, म सँगै जान्छु, अर्को जुनी फेरि सँगै हुन्छु भनेर मान्छे के गर्थ्यो त भन्दा आफै चितामा गएर बस्न चाहन्थ्यो। त्यस्तो हुन्थ्यो है, पहिलेको नीति त्यसरी थियो। अहिले त परिमार्जित हुँदै गयो।
अब पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुन परोस् भनेकोमा तुलसी हुनुभयो, त्यसै गरेर घाँस हुन परोस् भनेकोमा कुश हुनुभयो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल हुनुभयो, त्यसै गरेर ढुङ्गा हुन परोस् भनेकोमा शालिग्राम परेर विष्णु रहनु पर्यो। नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण चाहिँ के हो त भन्दा सबैलाई पूजा गर्नुको अर्थ पनि यही हो, कारण पनि यही हो। त्यसकारणले सबैभन्दा ठुलो धर्म भनेको पतिव्रता धर्म हो। त्यस पछाडि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनेर विष्णु भगवान पृथ्वी तलमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुन परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नो कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालग्राम पनि भनेर व्याख्या गर्ने गर्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम स्वरूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम नमो वासुदेवाय, ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनौँ 108 पटक बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरे पछाडि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्ने छैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोकमा जानेछन्। अथवा मरे पछाडि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन फुलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्ने, अरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गरेको फल प्राप्ति गर्ने गर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले प्राप्ति हुँदै गर्दछ। त्यस्तै गरेर ठुला ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ। त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुने गर्दछ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जनहरू, तिनी व्यक्तिहरू नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न जति आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेका चक्रहरूमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरेर नाश हुने गर्दछन्। हे अगस्त्य मुनि, जसले शालिग्राम बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, त्यही पनि छैन भने पाञ्चायन पूजा गरेको छ भने अब म तिमीलाई त्यसको प्रभाव बताउँछु है, सुन भनेर भन्नुभयो। अनि सुवर्ण निर्मित कमलहरूमा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्दछ त्यो फल 12वटा शालिग्राम पूजा गर्नाले मिल्ने गर्दछ। जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा पाठ गर्छ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाम चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मेर चक्रवर्ती राजा बन्नेछ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्रामको पूजा गर्यो भने त्यसका प्रभावले त्यो हरिको लोक वैकुण्ठ धाम जाने गर्दछ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्छ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्रामको यदि पूजा गर्छन् भने तिनी मुक्तिमा प्राप्ति हुन्छन्। शालिग्रामको हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि उसको नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा जन्मनुपर्छ। ऊ त के हुन्छ त भन्दा ऊ त त्यो हुनु पर्दैन। तिर्यक योनि त्यस्रो शरीर हुने योनिमा पर्दैन। त्यो दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राम विष्णुको पूजा गर्ने गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। यसमा निश्चय भएर बुझ्ने गर्नु। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानौ उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पनि पूजा गर्ने गर्दछन्। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उत्तम विधानले पूजा गर्छ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटै पनि शालिग्राममा गरिएको दर्शन पूजनले स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्ने गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहाँ दक्ष देवता सिद्ध र चौधै भुवन रहनुहुन्छ। यो अत्यन्तै के छ त भन्दा मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ भने त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा वास निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट 4-3 योजन अर्थात् 12 कोषसम्म जो स्थान तीर्थ समान हुन्छ त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुने गर्दछ, त्यस्तो भनेर व्याख्या गरिएको छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिसाएर जो मनुष्य रोजै पिउँछ र शिरमा शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, जसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्ने छैनन्। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जाने आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्रि व्रत फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ भने समुद्रमा स्नान गर्नाले एक महिने व्रतको फल मिल्ने गर्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको फल मिल्दछ। तर शालग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको एक कोस वरिपरिको भूमि किरो पनि मर्यो भने त्यो वैकुण्ठ जान्छ। यस्तो पवित्र ठाउँ छ शालिग्रामको व्याख्या छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ जसले उसले पर्वत औ जङ्गल सहितको भूमिमण्डल दान गरेको फल पाउँदछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा पर्ने गर्दछन्। यस्तो त्यसकारणले शालिग्राम कहिले पनि बेच्नु हुँदैन। हिन्दू धर्मग्रन्थ अनुसार यसरी व्याख्या गरिएको छ। यस कारणले शालिग्राम शिलाको किनबेच कहिले पनि गर्नु हुँदैन। एउटाले अर्कालाई कहिले पनि शालिग्राम बेच्नु, यो दिन्छु मैले भनेर कहिले पनि भन्नु हुँदैन भनेको छ है। त्यसै गरेर पापसँग डराउने मान्छेहरू सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले पाउने गर्दछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारका पाप गर्ने मनुष्यले पनि सारा पाप गर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरकमा जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, जति पुण्य स्थानहरू रहेका छन्, विष्णुको नामको कीर्तनले नै सबैमा गरिएको पुण्यफल प्राप्ति हुने गर्दछ। सार्ग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले नै यमराजलाई देख्नु पर्दछ, न त तिनीहरू नरकै जान्छन्। नारी जातिहरू त धोका दिई झोक्याई परनारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति भित्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानेर शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दै गर्दैनन् भनेर व्याख्या गरिएको छ। हेर्नु त, त्यसकारणले नारी जातिलाई कहिले कहिले नारीले भनिन्छ नि, शालिग्राम पूजा गर्नु हुँदैन भनेर भन्छन्। यदि विष्णुले छल गरेर आएर पतिव्रता धर्म नष्ट गरेको हुनाले त्यही विष्णुको अंश शालिग्रामलाई पूजा गर्दैनौँ। यो एउटा मात्रै हो र विष्णुको अंश। शालिग्राम पनि विष्णु हो, तुलसी पनि विष्णु हो, कुश पनि विष्णु हो, पिपल पनि विष्णु, कसैलाई पूजा नगर्ने त नि? अनि होइन। अहो, विष्णुको प्रतीक शालिग्राम रहेछन्, यिनैलाई पूजा गर्नुपर्छ, किनकि यिनी विष्णुले गर्दा पतिव्रता धर्म परीक्षण गर्न आएका थिए, आफू डगमगाउनु हुँदैन भनेर यसरी बुझ्नु पर्दछ। पूजा गर्न मिल्छ है, यसरी बुझौँ। केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानेर ओम नमो वासुदेवाय भनेर अर्चाएर शिरमा दिनौँ छर्किने गर्दछन्। यदि पूजा गर्दैनन् भने पनि त्यसरी अर्चना गरेपछि परिभुक्ति हुन्छ है। प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्यफल पाउने गर्दछन्। हे अगस्त्य मुनि, घाँस हुन परोस् भन्ने सती वृन्दाको अर्थात् वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूको जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कोमलको पातलाई पनि नभियाए झैँ गरेर कुनै पापले पनि छुन सक्दैन। जति पाप भए तापनि सबै तैरिएर जाने गर्दछन्। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्ति हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्ति हुने गर्दछ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु अत्यन्तै वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि हुनुहुन्न, त्यस्तो एकादशीको दिन पूजा गर्दा हुनुहुनेछ। मञ्जरीले पूजा गर्नुहोस्, प्रसन्न हुनुहुन्छ। जसले मनैदेखि गरेका पापको घुरान सबै बढार दिने गर्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकन खाक अर्थात् त्यो शान्ति गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी, सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्ने गर्दछन् भनेर व्याख्या गरिएछ। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन्। अर्थात् जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना बिगा शाखा प्रशाखाहरूले र उनका बिया पुष्प र पत्रहरूले पृथ्वी तलमा बढ्छन्, ती पुरुषका कुलमा जो जो जन्मिन्छन्, जो जो पछि जन्मिनेछन् र जो जो बितिसके ती सब जनको 2000 कल्पवर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुनेछ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन पनि गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने गर्दछ। जुन घरमा झाङ्गिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जना आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैलिँदै चलिरहनेछन्, त्यति हजार वर्षसम्म स्वर्गमा वास गरिरहनेछन्। तुलसीको बासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जाने गर्दछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान र तुलसीको झाडीको स्पर्श यी तिनै अर्थात् तिनैको पुण्य उत्तिकै कहिएको छ अर्थात् बताइएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यले आफ्नो मन वचन शरीरले सञ्चय गरिएको पापलाई बढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ, जो जन मरेपछि मुक्त हुन्छ उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु हुनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उहीँ रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपेर तिनै तुलसीको सधैँ पूजा यदि गरिन् भने पूजाको अन्तमा भक्तिपूर्वक त्यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। मन्त्र कसरी पढ्ने त भनेको खण्डमा या दृष्टा निखला घसम घसमनि स्पृष्ट्वा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्तात चरणे विमुक्तिफलदा तस्यै पुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, त्यस्तो अत्यन्तै पवित्र यमराज पनि यसरी डराउने गर्दछन्। जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिकै बस्न पाउनेछन्। भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। यस्ती तुलसीलाई मेरो कोटि कोटि नमस्कार छ। त्यसै गरेर झार हुन परोस् भनेर फेरि अर्को के दिएकी थिइन् त भन्दा त्यसको चाहिँ झार हुन परेको भनेकी थिइन्, जसमा कुश बने। कुश रूपमा झार हुनु परेको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी तथा कुशे औँसीका दिन जरा समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहने गर्दछ। अरू दिन उखेलिएको चाहिँ त्यसै दिनभर मात्र पवित्र हुने गर्दछ, तर त्यही कुशे औँसीको दिन कुश पवित्र हुने गर्दछ। कुश अत्यन्तै पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध अत्यन्तै फाट्दै फाट्दैन, अत्यन्तै पवित्र हुने गर्दछ। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोषहरू त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने काममा एवं हवनमा कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा पनि दान गर्ने काममा संकल्प गरिने काममा दिएको दिई गरिने दानहरूमा कुश नभई हुँदै हुँदैन। कुश बिनाको कर्म कहिले पनि पूर्ण हुँदैन। फेरि ऊ चाहिँ बताएको छ विकल्प चाहिँ नीति र निर्णय सिन्धुले कुशै भएन, हुँदै भएन, पाउँदै पाइएन भने के गर्नु त भन्दा कुशको ठाउँमा दुबो भए पनि प्रयोग गर्नु भनेको छ। तर सकभर त पाइन्छ, यो त हाम्रो हुँदै नहुने ठाउँमा हो, सकभर कुशै प्रयोग गर्ने। त्यसरी तिल जौ जल या यी तीन शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो भने मात्रै पनि के हुन्छन् त भन्दा फर्किने हुन्नन्। खोज्ने जनको के हुन्छ भन्दा सबै नाश हुन्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई ढोक निस्किन्छ, अर्थात् नराम्रो हुन्छ। वेदका मन्त्रले मन्त्रेको कुशले मात्रै पितृहरू भएको ठाउँमा पिण्ड पानीको सारा तत्व समाचार पुर्याउँछ। देवताहरूलाई हवैको भाग दिलाउँछ। मन्त्रीहरूलाई वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सम्पन्न पार्ने गर्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोडिएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्ने गर्दछन् र मान्नु पनि पर्ने गर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताहरूको पूजा आजा चलाउन कुश समातेर दान गरेको भूमि पछिकाले हडपेर भोग गरे वा रैकर गावे भने, अर्थात् त्यहाँमा ढुङ्गो गाडे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्लीबिल्ली उडेको हुन्थ्यो। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य पनि रहेको हुन्छ। त कुशमा साक्षात् विष्णुले रहनु भएको हुन्छ। त्यसैले तिल जौ जलसहित पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व, रज तम मिलेको शक्ति ओम नै हो। हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै हो, सत यानि सत्य वस्तु हो। तसर्थ यो कुश स्वरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छ त्यो अवश्य के हुन्छ त भन्दा सत्यानाश हुने गर्दछ। त्यसै गरेर पिपल सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णुको स्वरूपमा जस्तै ठानेर पूजा गर्ने गर्दछन्। सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति जति सकिन्छ त्यति पिपलको प्रदक्षिणा गरेर 1 लाख के गर्नु त भन्दा जीवनमा 1 लाख पटक चाहिँ प्रदक्षिणा गर्नु अरे पिपलको है जीवनभरि। पिपलको फल पाकेको महिमा बन्ध्या नारीले यदि शनिबारको दिन पारेर पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मीनारायणको पूजा गरेर राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसके पछाडि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टका दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुने गर्दछिन्। ल देख्नुभयो, यदि मेरो सन्तान भएन, यदि मलाई गाह्रो भएको छ भनेको खण्डमा के गर्नु त भन्दा पिपलका फलहरू दुधमा राखेर अनि पायस खिर बनाएर खानु, त्यो खाइसकेपछि गर्भाष्ट हुने गर्दछ भनेर बताएको छ है नीतिले। अनि हुन्छ, गर्भिणी हुन्छन्। त्यसै गरेर अब छोरा छोरी पाउने गर्दछन्। अरू छोरी छोरी मात्र पाउनेको त कुरै छैन, झन् छोरो पाउने गर्दछ। छोरी छोरी भयो मेरो छोरो भएन भन्दा त्यसो गर्नु है। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीका शनिदशा लागेका पनि के हुन्छन् त शान्ति हुने गर्दछन्। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनैश्चरले टिक्ने ठाउँ पाएको हुनाले अरू बार गर्यो भने शनिदेव रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनैश्चरको पनि वास हुने गर्दछ। अरू अरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको वास पनि छ, तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय स्थान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन्, केटाकेटीलाई पनि जान दिँदैनन्, किनकि त्यो वैज्ञानिक विषय हेर्ने बेला पनि पिपलले बेलुकीको सत्रमा उल्टै अक्सिजन लिने गर्दछ। त्यसकारणले है, त्यसै कारण भूत प्रेतादि आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अर्थात् सर्वस्व नाश हुने गर्दछ। पिपलको वृक्ष भूत प्रेतादि निवास स्थान हो र वृन्दाको श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, यसरी वृन्दाको सत्य डकाउने काम सकेर शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठधाम गएपछि शिव आफ्नो काम छिटै पारेर हर्षले साँडेमा चढेर सकल देवता अघि पछि राखेर अनेक खुसीका बाजा बजाएर अप्सराहरूले नाचेर गन्धर्वहरूले गाएर पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसँग बिदा मागेर आआफ्ना आश्रममा गएर आनन्दपूर्वक रहन थाल्नुभयो। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्दछु, तिमी ध्यानपूर्वक सुन है। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र करुण नाग बसेका र नारीहरू पनि हिरा मोती माणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरेर ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्रो भएर बसेका थिए अत्यन्तै। अनि त्यो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् तिनको उद्धार गर्न म यहाँ आएको हुँ, यहाँ कोही दुखी छन् कि भनेर सोध्नुभयो। अश्वत्थामाको वचन सुनेर शेषनागले भन्नुभयो, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। यहाँ त्यस वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा रहेका छन्।
त्यहीँ गएर शुद्ध पार्नुहोस् है भनेर यति शेषनागले भनिसके पछाडि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गएर त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्तकी नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री मदनावती रहेका थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा सदैव संयोगले दुःख पाएर घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नाग नागिनीहरू पनि यति परदेश गएपछि चारैजनाले सल्लाह गरेर घर छोडेर वनमा बसेर दुःख भोग गरिरहेका रहेछन्। ती नागिनीहरूलाई दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश गएको 12 वर्ष बित्दा पनि नागहरू नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। कस्तो होला के होला भनेर खोज्दा पनि नपाएका, लौ न भनेर विलाप गरेर बसेका, एक आपसमा अर्थात् पतिव्रत धर्म नष्ट नगरेका। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुग्नुभयो। हे नागिनीहरूले को आएको रहेछ, कसले हपार्छ भनेर सुनेको खण्डमा गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी कहाँ, हामी पापिनी दुखीहरूको ठाउँमा कसरी आउनुभयो? अब अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसको पुरुष छैनन्, जो निसन्तान छन्, तिनको उद्धार गर्न आएको हुँ भनेर अश्वत्थामाले यति कुरा बताइसकेको खण्डमा नागिनीहरूले मनमा आनन्द मानेर, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, पति पनि छैनन्, त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरूले प्रदेश गएको, आफूले दुःख पाएको सबै विस्तार गरिसके आधारपूर्वक उनलाई आसनमा बसालेर सम्पन्नका साथ राख्नुभयो। अश्वत्थामाले भन्नुभयो, हे नागिनी हो, ध्यानपूर्वक सुन है। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव पाउनको लागि श्री स्वस्थानी परमेश्वरीको व्रत बसेकी थिइन्। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त रहेर मेरा फलानो कामना सिद्ध होस्, अर्थात् मेरा पति आउन्, मेरो पुत्र होस्, मेरो विवाह होस् इत्यादि। मध्याह्नकालमा स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेलीपुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फुल, फल आदि सबै 108 108 सगुन समेत नाना अत्यन्तै उपचार स्नान गराउनु। तयार पारेर आरसीमा ओमकार लेखेर गङ्गाजलले त्यो ओमकारमा स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर अबिर पुष्पमाला चढाएर धूपदीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। आफ्ना पुरुष भनेको श्रीमानलाई दिनु है। पुरुष छैन भने छोरोलाई दिनु, छोरो छैन भने मित छोरोलाई दिनु, मित छोरो पनि नभए मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गामा लगेर बगाइदिनु। रोटी अनि अरू चाहिँ 100 रोटी आफूले आहार गर्नु अनि रात्रिमा जागरण बस्नु, श्री स्वस्थानी परमेश्वरीको भजन गर्नु, कीर्तन गर्नु, ध्यान गर्नु, आराधना गर्नु। यसमा अन्यथा नमाने भनेर बताउनु भयो। यदि तिमीले यति जागरण बस्नु, यति गरे पछाडि तिमीहरू दुःख नाश हुन्छ, यसमा अन्यथा नमान है, तिमीलाई मैले कर्म सिकाएँ भनेर अश्वत्थामाले भनेको कुरा सुनेर नागिनीहरूले त्यही गर्न थाल्नुभयो। अनि अश्वत्थामाले ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट हुनु, तपाईँ के गर्नुहोस् त भन्दा व्रत गराएर हामी अभागिनीहरूको उद्धार गर्ने भनेर अश्वत्थामालाई के गरे त भन्दा बिन्ती गर्न थाले। यति पनि ऋषिलाई सम्मानपूर्वक घरै लगेर बसाइराखे। त्यस पछाडि पौष शुक्ल पूर्णिमा आयो। विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयारी गराई स्वस्थानी परमेश्वरको पूजा गराएर पूजा सकिएपछि अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरेर, हे ईश्वरी, हामी दुखीहरूको पूजाले सम्पन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् है भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएका श्री स्वस्थानी परमेश्वरीको प्रकट भएर दर्शन दिएर, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्तै प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरेर, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनेर वर मागे।
अनि ईश्वरीले तथास्तु भनेर आफ्नो दिव्य स्वरूप देखाएर वरदान दिइबक्स्यो। त्यस पछाडि प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानेर धन्य धन्य स्वस्थानी परमेश्वरी भनेर प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेरी पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। हाम्रो पतिदेव हाम्रो आशाको केन्द्र, हजुरलाई नमन छ भनेर प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराएर उपयुक्त दक्षिणा दिएर त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दताको साथमा रहँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं नागिनी व्रतकरणं नाम अष्टादशो अध्याय। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। अब पुष्प लिएर अलि लामो रहेछ है अध्याय। ल अब पुष्प लिएर हात जोडौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्प्य तत्। हरि ओम तत्सत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।